पछिल्लो 48 घण्टा एकदमै तनावमा बित्यो। व्यावसायिक जिन्दगी र क्रियाकलापका विषयमा एउटा पनि प्रश्न देखिएन, तर मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित र बितेका पुराना कुराहरूलाई लिएर भइरहेको टीका टिप्पणीले आफ्नै कठघरामा आफै उभिएर नितान्त निजी विषयमा स्पष्टीकरण दिनु परेको छ। विद्वान दर्शकहरूले न्यायाधीशको भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। जीवनको एउटा कालखण्डमा घटेको घटनालाई लिएर निराश बनी निधार खुम्च्याउने कि विगतका कमी कमजोरीबाट सिकेर अघि बढ्ने भन्ने दुईवटा विकल्प बाहेक मसँग तेस्रो बाटो छैन। केही घण्टा अगाडि पत्रकार मित्र विनोद त्रिपाठीले लेख्नु भएको आलेख पढेपछि म पुनः ऊर्जावान भएको छु। त्यसैले आज विनोदजीका पंक्तिहरू सापट्टि लिँदै आफ्नै बारे सिधा कुरा राख्ने अनुमति चाहन्छु। कोही कसैलाई सम्बन्ध विच्छेद गर्ने, परिवार भाँड्ने रहर हुँदैन। सम्बन्धहरू एकजनाबाट मात्र बन्ने र बिग्रने पनि हुँदैनन्। कति कारणहरू यस्ता हुन्छन् जसलाई प्रकाशन प्रसारण गर्दा सम्बन्धित व्यक्तिको मानसपटलमा निकै गहिरो असर पर्दछ। के हरेक मानिसको जीवनमा मित्रता, प्रेम, सम्बन्ध, सम्बन्ध विच्छेद जस्ता घटनाहरू हुँदैनन् र? कुन परिस्थितिको परिणामले सम्बन्ध बिग्रन्छ र मानिस गलत निर्णयहरूको दलदलमा भासिन्छ भन्ने कुरा बुझ्न त्यही परिस्थिति, तिनै पात्र, त्यही समयमा फर्किनु पर्ने हुन्छ। अर्ती, उपदेश, गाली, आलोचना, धारणा बनाउनेहरूलाई जति सजिलो भोग्नेलाई कहाँ हुन्छ र? जीवनमा एउटै सम्बन्ध, एउटै प्रेमी प्रेमिका र तिनै जीवनसाथी र तिनैसँग सुख दुःख घाम छाया बिताउन पाएका भाग्यमानीहरूलाई म जस्ता अभागीहरूको पीडा के थाहा? मानिसको व्यक्तिगत जीवनको रहस्यका वास्तविकता नबुझी धारणा बनाइदिँदा सामाजिक सञ्जालका लाइकहरू मात्र बढ्ने हुन्। उमेर पुगेपछि हुने भौतिक र प्रेममय सम्बन्धहरू गैर कानुनी होइनन्, तर उत्पन्न परिणामको जिम्मेवारी लिएको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। युवावस्थाका सम्बन्धहरू कोट्याएर मानिसको निजी जीवनलाई समाप्त पार्ने बदनियतपूर्ण प्रयास भइरहेको देख्दा मैले के अपराध गरेछु भनेर सोच्न बाध्य हुन्छु। सम्बन्ध विच्छेद भइसकेपछि त्यो अध्याय समाप्त हुन्छ, च्याप्टर स्वतः क्लोज हुन्छ। संसारमा कहीँ पनि सम्बन्ध विच्छेदलाई फेरि बिउत्याएर कसैलाई बदनाम गराउने चलन नै छैन। सहमतिमा भएका हरेक सम्बन्धहरूमा दुवैको बराबरी जिम्मेवारी हुन्छ। सम्बन्धहरू जसरी जोडिन्छन् त्यसरी नै टुटे भने त्यसमा एकजनाको मात्र दोष हुँदैन, दुवै उत्तिकै भागीदार हुन्छन्। आफ्ना कुनै पनि सम्बन्धहरूको जिम्मेवारी नलिएको भए म कानुनी सजायको हकदार हुनुपर्दछ। गैर कानुनी काम गर्न मलाई यो दुनियाँको कुन कानुनले छुट दिन्छ र? तर कानुनको पूर्ण पालना गरेर आफ्ना बिग्रिएका, भत्किएका, नासिएका, मासिएका सबै कुरा क्रमबद्ध रूपमा समाधान गरी यो समाजमा मुसुक्क अलिकति हाँस्ने मेरो अधिकारको हत्या नभइदिए हुन्थ्यो। के म कसैप्रति अन्याय नगरी आफूमाथि थोरै न्याय गर्ने चेष्टा गर्न सक्छु? मेरो व्यक्तिगत जीवन कसैका लागि पनि प्रेरणाको स्रोत बन्न लायक छैन होला, तर मेरो व्यावसायिक जीवनले उत्प्रेरित ती हजारौं युवाहरूलाई थप प्रेरणा दिन पनि मैले उठ्नै पर्छ। म खराब थिएँ होला, वर्षौं अगाडिका मेरा निर्णयहरू खराब थिए होलान्। एउटा आम सर्वसाधारण व्यक्तिको रूपमा मैले गरेका क्रियाकलापहरू अत्यन्तै गैर जिम्मेवारीपूर्ण पनि भए होलान्, तर आज म जिम्मेवार भएको छु। हिजो भइसकेको कुनै पनि कुरा म बदल्न सक्दिनँ, तर हिजोका घटनाहरूबाट म बदलिएको छु। आज यति धेरै दर्शकहरूको साथ र यति धेरै दर्शकहरूको आशलाई जिम्मेवारीका साथ प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरामा म सजग छु, सचेत छु। आज म खराब मानस प्रेरित भएको भए सार्वजनिक जीवनमा आउने नै थिएन। संसारको कुनै पनि गल्लीमा लुकेर बस्दै गुमनाम हुन्थे। मैले आफ्नो पीडाबाट उठ्ने निर्णय गरेँ। थोरै सफलता पनि मिल्यो, तर सायद यही थोरै सफलता नै मेरो शत्रु बनेर पाइला पाइलामा उभिदिन्छ। बितेका कुरा कोट्याउनु, विच्छेद भएको सम्बन्धलाई बिउताएर अर्ती उपदेश र व्यङ्ग्य प्रहार हुनु। एक मनले एकैछिन सोचे, सबैको बाटोको तगारो र घाँडो बनेर के बस्नु, होस् छोडिदिन्छु यो सब। फेरि अर्को मनले सोचे, कलिला बालबालिकाहरूमाथि जघन्य अपराध भइरहेको छ। विषको पोको बोकेर अन्तिम उपायका रूपमा कार्यालयमा आउनेहरूको भिड घटेको छैन। चेलीहरू एक देशबाट अर्को देशमा सामान जसरी बेचिएको बेचियै छन्। घुसखोरी, दलाली, कमिसनखोरी मौलाएको छ। स्वास्थ्य चौकीमा डाक्टर र औषधि छैनन्। युवालाई ठगेर मोटाउनेहरूको भुँडी फुट्न मात्र आँटेको छ। अड्डाहरूमा फाइलै पछि घुस खुल्लम खुल्ला चलिरहेको छ। यौन पिपासुहरू कलिला छोरी चेलीहरूमाथि वक्र दृष्टि लगाएको लगाइछन्। बोल्न सक्नेहरू के बोल्न नसक्नेहरू केवल बलिन्न धारा आँसु मात्र बगाउँछन्। सरकारको रेडियो र टिभी छिर्न पासै छैन, पास भए पनि आशै छैन। साइबर क्राइम गर्नेहरू छोरी चेलीको फोटोहरू फोटोसप गर्दै नाङ्गो पारिरहेका छन्। नुनदेखि सुनसम्मको महँगी र कालो बजारी व्याप्त छ। दलहरूका भ्रष्टाचार ज्यादतीमा खबरदारी गर्नै बाँकी छ। सडकमा गुड्ने साइकल यानदेखि आकाशमा उड्ने विमानसम्म घोटालै घोटाला छ। कति हो कति। व्यक्तिगत जीवनमा बितेका घटना कोट्याएर कमजोर पार्ने प्रयास अगाडि कसरी घुँडा टेक्ने? दर्जनौं चेलीको उद्धार यही स्टुडियोबाट भयो। दर्जनौं भ्रष्टाचारीहरू यहीँबाट जेल गए। विष पिउँछु भनेकाहरू नयाँ जीवन नयाँ पाएर जीवनको नयाँ स्वाद पिरहेका छन्। वृद्ध बाआमाहरू खानापिना र आवास पाएर आशीर्वाद दिइरहेका छन्। ससाना बालबालिकाहरू विदेशीहरूबाट बेचिनबाट जोगिएका छन्, रोकिएका छन्। दलालहरू दुलोभित्र लुकेका छन्। बाढी पीडित मुसहरहरू निर्धक्कसँग आफ्नै घरमा बसेका छन् र छिट्टै दुर्गम कर्णालीको कालीकोटको राजकोटमा 15 शैय्याको स्मार्ट डिजिटल अस्पताल बन्ने तयारीमा छ। राजकोटका धेरै सुत्केरी आमा र शिशुहरूको ज्यान बचाउनु छ। पछि हट्ने जाबो एउटा कारण छ, तर अघि बढ्ने सयौं हजारौं कारणहरू छन्। एउटा गीतको सम्झना आयो, म लडेको मात्र हुँ, मरेको छैन। व्यक्तिगत जिन्दगीमा प्रहार गरेर मलाई सिद्ध्याइ नै दिने षड्यन्त्रकारीहरूको सायद यो अन्तिम अस्त्र थियो होला, तर मेरो चाहिँ यो अन्तिम क्षमता होइन। व्यक्तिगत जिन्दगी पनि उच्च नैतिकता र आदर्शले भरिपूर्ण हुन सकेको भए राम्रो हुन्थ्यो। म त्यसमा चुकेँ, तर भविष्यमा सचेत र सजग रहन्छु। मलाई विश्वास गर्नेहरूले मेरो कारण कहिल्यै पनि आफ्नो शिर निहुराउनु पर्ने छैन। आफ्नो पेसाप्रति म सधैँ इमान्दार छु र रहिरहनेछु, तर व्यक्तिगत जिन्दगी मेरै मात्र लयमा कहाँ चल्दो रहेछ र? गोरेटोमा भेटिने र दोबाटोमा छुट्टिनेहरूको नियत मेरो बसमा रहेन। मैले आफूलाई बचाउन यी कुराहरू लेखेको अथवा राखेको होइन, केवल आफैलाई प्रेरणा दिन मात्र राखेको हुँ, जसको मलाई आज अत्यन्त धेरै खाँचो पर्यो। मेरो व्यक्तिगत स्पष्टीकरण नेसनल टेलिभिजनमा सुन्नु परेर तपाईँको जीवनको जति पनि अमूल्य मिनटहरू आज खर्च भए म त्यसको ऋण सत्कर्म गरेर तिरेरै छाड्छु यही कार्यक्रम मार्फत। मसँग एक एक सेकेन्डको हिसाब लिनुहोला। यति बोलिसकेपछि बल्ल म लाख पटक हारे पनि जित्न सक्ने भए, करोड पटक लडेर पनि उठ्न सक्ने भए, अरबौं चोट खाएर पनि मलम लगाउन सक्ने भए। यो मेरो भर्खरै आकाशिएको आत्मविश्वासलाई अभिमान देख्नेहरूले आफ्नो चस्मा बदलुन्। म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर।